फेरि पनि हामीले तपाईँहरूको समक्षमा आइपुगेँ। Good afternoon first of all, जति पनि हाम्रो यहाँ सोसियल मिडियाको जति पनि पत्रकार सबैजनालाई हाम्रो एसकेएम स्पोर्ट्स विङ अनि साथै हाम्रो गरिब कल्याण जन प्रकोष्ठको चिफ कोअर्डिनेटर मनोज लामाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरूको यस्तो बिजी सेड्युलमा पनि तपाईँहरूले आज यसरी आइदिनु भएकोमा। आजको विशेष कारण के हो भने अस्ति हामीले आजभन्दा तपाईँको 3-4 दिन अगाडि एउटा प्रेस कन्फरेन्स गरेको थियो है, रिगार्डिङ हाम्रो Amar Subba marathon man of Sikkim, उहाँ चाहिँ मुम्बई जानुभएको थियो 24 आवर्स तपाईँको म्याराथनको लागि। र मैले तपाईँलाई घरिघरि परिचय दिनु पर्दैन है, यहाँ मेरो छेउमा हुनुहुन्छ हाम्रो म्याराथन म्यान अफ सिक्किम श्री अमर सुब्बा र यस्तै प्रकारले हाम्रो एसकेएम पार्टीका गरिब जन कल्याण प्रकोष्ठका चिफ कोअर्डिनेटर मनोज लामा हुनुहुन्छ। यस्तै प्रकारले मेरो यहाँ लेफ्टपट्टि हुनुहुन्छ हाम्रो प्रितम राई भाइ, जसले चाहिँ अहिले हालैमा मुम्बईमा तपाईँको 20 कति भन्नुभयो 12 आवर्स रनमा उहाँको पोजिसन 8 भयो। र बाँकी कुरा हाम्रो अमर सुब्बा सरबाटै तपाईँले के हुन्छ कसो अमर सुब्बा सर तपाईँले स्टार्ट गरिदिनुहोस् न।
First of all thank you so much है, तपाईँले पर्खिदिनु भएकोमा है। र जुन चाहिँ प्रेसमा हामी बिफोर मुम्बई जानुभन्दा हामीले भनेको थियौँ कि 2 वर्ष पेन्डेमिकको सिचुएसनमा योपालि इन्डियामा बिग इभेन्ट भयो है, 24 आवर्स स्टेडियम रन, जो एनएबी स्पोर्ट्स सँगसँगै एथलेटिक्स फेडरेसन अफ इन्डिया र इन्टरनेसनल अल्ट्रा एसोसिएसन मिलेर गरेको यो। यसमा नम्बर वान चाहिँ के छ भने हाम्रो पहाडको भाइ बहिनीहरूको एउटा ट्यालेन्टलाई साथै उहाँहरूको कलालाई एउटा एक्सपोज गर्ने जग्गा हो, प्लेटफर्म हो। र आफ्टर 2 इयर्स समथिङ, 2 इयर्सको समथिङमा धेरैवटा कठिनाइको सामना गर्दै है हामी इन्टरप्रेनरले र पनि आफ्नो जिन्दगीलाई अगाडि बढाउँदै अरूलाई प्रेरणा दिँदै पनि हामी गयौँ। र हाम्रो इभेन्ट स्वयं म 24 घन्टाको रन गरेँ, एक निन्द्रा नसुतिकन। 28 तारिक बेलुकी 6 बजीदेखि स्टार्ट भएको हाम्रो रन अनि 29 तारिक बेलुकी 6 बजी सक्यो। त्यस्तै प्रकारले मसँग जाने 4जना मेरो स्टुडेन्ट भाइहरू थियो, त्यसमा 3जनाले 12 आवर्सको कम्पिटिसन गर्नुभयो। उसको स्टार्ट थियो बिहान 29को अर्ली इन the morning 5:30 एएममा, complete थियो 5:30 पिएममा। साथै एकजना हाम्रो शिवाङ लिम्बू जो 100K trial run international selection ट्रायलमा बसेको थियो। र यसको के भयो र कस्तो त्यहाँ हामीले कम्पिटिसन गऱ्यो, के सिक्नु पायो, यो तपाईँलाई जानकारी दिन चाहन्छु। त्यसमा सबभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु, आजभन्दा 2018मा बेङ्गलोरमा मुम्बईमा हुँदाखेरि चाहिँ 24 स्टेटमा थर्ड प्लेस भएको थियो। That time म 45 इयर्सको थिएँ र त्यति बेला मैले 152 पोइन्ट कति कभर गरेको थिएँ। अन्त मैले अस्ति तपाईँलाई भनेको थिएँ, योपालि म जहिले पनि जान्छु, मेरो आफै आफैलाई कम्पिटिसन गर्छु। र योपालि खुसी कुरा लाग्यो, रेनी सिजन हुँदा पनि हामीले एउटा टफ कम्पिटिसन थियो ओपन क्याटेगोरीमा। मैले एज अ 52 इयर्समा त्यो 159.20 माइलेज मैले कभर गरेँ 24 आवर्समा। यो एउटा नयाँ एचिभमेन्ट पनि हो मेरो लागि पनि हो, साथै आउने भाइ बहिनीहरूले एउटा प्रेरणा बनिन्छ कि as a age is just number हो, हामीले दुःख गऱ्यो भने हामी भोलि दिनमा त्यो जग्गामा हामी पुग्न सकिन्छ। मेहनत गर्नुपर्छ डिसिप्लिन्सको साथमा। यो एउटा प्रेरणा लिन सक्छ हाम्रो रनर्सहरूले कि हामीले कुनै काम गर्दाखेरि डिसिप्लिनको साथमा त्यो कामलाई बुझ्नु पऱ्यो। हामीले त्यो काम गर्दाखेरि यो भएन त्यो भएन होइन, पहिला आफ्नो कामलाई फोकस गर्नु पऱ्यो। आज हेर्नुहोस्, 10 वर्ष बादमा मैले त्यो इज्जत पाउँदैछु, जो सामान्य हाम्रो स्वयं सिक्किमका मुख्यमन्त्री श्रीमान पिएस गोले साहबज्यूकोबाट, साथै उहाँको इन्टायर टिमबाट मलाई जुन चाहिँ सपोर्ट छ, त्यो म एकदमै सेन्टिमेन्टल भइरहेको छु। र त्यसको हौसलाले पनि आज हामीले त्यो हौसलाले गर्दा पनि म अगाडि बढ्ने मलाई त्यो मौका पायो। र त्यो 24 घन्टामा मैले के सिक्न पाएँ भन्दाखेरि चाहिँ नयाँ कुरो चाहिँ नथिङ is impossible अझै पनि। र मैले के पाएँ भन्दाखेरि चाहिँ अब फेरि डिसेम्बरमा जुन चाहिँ हुने जवाहरलाल नेहरू स्टेडियममा जुन चाहिँ हुँदैछ 24 our stadium run जुन चाहिँ इन्टरनेसनल लेभलमा, त्यति बेला मैले सोचेको छु 200को मेरो फोकस हुन्छ टार्गेट। योपालि मैले 160को टार्गेट गरेको थिएँ र 160 किलोमिटर नपुग्दा पनि 159.20 चाहिँ मैले कभर गरेँ। र मेरो अब जुन चाहिँ सामान्य मुख्यमन्त्री जुन चाहिँ हौसला र एउटा आश्वासन दिनुभएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो मोटिभेट मलाई भइरहेछ। हाम्रो अगाडि 1 करोड राखिदिउँ तर 100 फिट चढ्दा हामी सक्दैनौँ।
तर सबभन्दा ठुलो मान्छेलाई हौसला दिने हुनुपर्छ, त्यो हो सबभन्दा ठुलो। त्यो हामीले पाएको छु र मेरो थ्रुबाट सबै रनर्स, इभन न रनर्स जो पनि सिक्किमको भाइ बहिनीहरूले स्ट्रगल गर्छ उहाँलाई पनि एउटा खुसीको कुरा छ। यो त्यो प्रेरणा लिनुपर्छ, प्रेरणा भएर हामीले अगाडि बढेको छ, यो एउटा छ। र मैले एउटा फोकस राखेको छ अब कमिङ डिसेम्बरमा चाहिँ जवाहरलाल नेहरू स्टेडियम जुन चाहिँ हुन्छ त्यसमा मेरो टार्गेट छ 200 किलोमिटर। र योपालि रेनी सिजनमा हामीले प्र्याक्टिस नगर्नु पर्ने यति गरेपछि अब रहेको छ 40 किलोमिटर छ, त्यसको प्रिपेरेसन अब चल्दैछ। र त्यस्तै प्रकारले मौसम अब हेर्नुहोस्, हाम्रो यहाँ हामी ठन्डामा बस्ने हामी र मुम्बईको मौसम तपाईँको त्यहाँ जहिले ठन्डा कहिले हुँदैन। बेलुकी हल्का एक प्रकारको ह्युमिडिटी थियो हामी बेलुकी राति कुद्दाखेरि। अन्त त्यो जुन चाहिँ चेयरअप छ, जुन चाहिँ मलाई चिन्ने त्यहाँ व्यक्तिहरूले मिस्टर अमर चेयरअप राति त्यो चेयरअपले पनि धेरै अगाडि बढ्नु पाएँ। र बिहान हुँदाखेरि त्यहाँ जस्तो 9 बजीदेखि उता घाम लाग्न थाल्यो। घाम लागेपछि के हुन्छ, त्यहाँको मौसम कस्तो हुन्छ, अब टफ भयो, सबैलाई टफ भयो। अनि त्यो एकछिन पानी पनि पऱ्यो, पानी पर्दाखेरि भने पानी एकछिन रहेपछि ह्युमिडिटी बढेर गयो, फेरि टफ भयो, टफ टफ टफ। हाम्रो खुट्टा स्वेलिङ भएको थियो, नाना किसिम भयो हामी। तर हामी त्यसलाई परै राखेर पनि एउटा फोकस गरेर हामीले कुछ गर्नुपर्छ, त्यो एउटाले हामीले अगाडि बढेर 160 something 159.20 मैले कभर। सँगसँगै त्यो 12 घन्टामा जुन चाहिँ कुद्ने मेरा नयाँ स्टुडेन्ट्सहरू जानुभएको थियो र मौका पाएको थियो, त्यसमा जतिन छेत्री हुनुहुन्थ्यो। उहाँले 95 पोइन्ट समथिङ कुदेर उहाँ फोर्थ प्लेसमा आउनुभयो 12 आवर्समा। अनि प्रितम राई 12 आवर्समा कति 94 किलोमिटर गरेर उसले एउटा 8 प्लेसमा आएको। यो राम्रो कुरा छ, फर्स्ट टाइम उहाँको एउटा एक्सपिरियन्स हो। सायद धनकुमार, हाम्रो धनकुमार मगर जुन चाहिँ भाइले उसको बिचमा कुद्दा कुद्दा अलिकति नि प्रब्लम भयो र पनि मैले त्यहाँ हामी एउटै थिएँ, मैले भने गिभअप नगर्नु, कमसेकम फिनिसिङ गर्नु। उसले 82 पोइन्ट गरेर यो राम्रो कुरा छ। धेरै एक्सपिरियन्स हाम्रो भाइहरूले गर्नुपर्छ। शिवाङ लिम्बूको एउटा 100K सेलेक्सनमा टफ हुन्छ, स्पिडमा जानुपर्छ। 8 घन्टामा कभर गऱ्यो भने इन्टरनेसनल सेलेक्सन हुन्छ। 8 घन्टामा कभर उता गरेर त्यसलाई नगरेको बेस्ट हुन्छ। र उसले मलाई सोध्यो, सर मेरो भएन म के गर्नु? ठिकै छ, तिमी नेक्स्ट टाइम छ तिम्रो टाइम भन्दा, किनभने इन्जुरी हुन नेक्स्ट टाइम छ भन्दा उसले यसरी हामीले सरसल त्यसरी गरेर उसलाई फेरि एउटा मौका दिनुभएको छ कि बोसले कि नेक्स्ट आउने कमिङ जवाहरलाल नेहरू स्टेडियम जुन चाहिँ 24 आवरमा चाहिँ उसले फेरि एउटा त्यसको लागि मौका पाइरहेको छ, यो खुसीको। र अझै बोसले के भन्नु, कति पनि त्यस्तो ट्यालेन्ट छ, त्यस्तो ट्यालेन्ट छ हिल्समा छ भने अमरजी आप लेके आ सकते हैं, आपके लिए हम कर देंगे। यो पनि एउटा हामीलाई खुसीको कुरा छ है, यो भन्न चाहन्छु। अनि अर्को कुरो जुन चाहिँ हामीलाई सपोर्ट गर्ने, हामी त एउटा कुद्ने माध्यम है, हामीलाई सपोर्ट गर्ने फाइनेन्सियल भयो, मोरल सपोर्ट भयो, सबभन्दा ठुलो हामीलाई चाहिएको मोरल सपोर्ट हेर्नुहोस्। मोरल सपोर्टले हामी अगाडि बढ्छौँ है। हामी योपालि म मेरो आन्तरिक हृदय मेरो टिमबाट सामान्य मुख्यमन्त्री महोदयज्यूलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यहाँ एसकेएम स्पोर्ट्स विङका रिङ्गीज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ सरलाई मनोज सरलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो अतिथि भाइ पनि हुनुहुन्छ, साथै हाम्रो यहाँ जो जो हुनुहुन्छ लाक्पा जो जो उहाँहरू सबलाई, किन जुन चाहिँ उहाँहरूसँग मेरो बात भयो, जुन चाहिँ मेरो दुःख मैले कहिले पनि देखाएको छु, उहाँले जुन यति साह्रो मलाई मोरल सपोर्ट दिनुभएको, त्योले म अगाडि बढिरहेको छु। त्यही हो। र साथै जति पनि मलाई सपोर्ट गर्नुहुनेछ है, उहाँ सबलाई म मेरो लाइफ टाइम म उहाँहरूको ऋणी रहनेछु है। तपाईँहरूको सपोर्ट मलाई बारम्बार चाहिन्छ, तपाईँहरूको सपोर्ट बिना म अगाडि बढ्नु सक्दिनँ पनि। म मेरो कुद्ने माध्यमै यो हो कि म कुछ गर्ने मेरो परिवार, मेरो समाजको लागि, मेरो राज्य देशको लागि हो। समर्पित छ मेरो जिन्दगी। म मर्नु मलाई डर लाग्दैन, किन हामी 12 घन्टा 24 घन्टा कुद्न हामी बोन्ड साइन गरेको हुन्छ, यहाँ हामी एउटै हुन्छ। लास्टमा हामी 24 घन्टा कुद्दाखेरि हामीले समर्पित गरिदिएको हुन्छ लाइफलाई सिक्किमको लागि, आउने युवा पिँढीको लागि कुछ प्रेरणा होस्। र हामीले प्र्याक्टिकली गरेपछि नथिङ is impossible. हामीले प्लेटफर्म बनाइदिएको छौँ कि भाइहरूले हाम्रो जस्तो अहिले सिक्किममा मुख्यमन्त्री महोदयले राम्रो कोटाहरू बढाएको छ स्पोर्ट्समा जबको लागि होइन, सँगसँगै ओलम्पिकको लागि राम्रो प्राइज मनी राखेको। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने त्यो भाइ बहिनीले हामीलाई हेर्नु पऱ्यो। 50 इयर्स 52 इयर्सको मान्छेले यस्तो गर्नु सक्छ, हामीले किन सक्दैन? र हामीले कोसिस गऱ्यो, मेहनत गऱ्यो भने हामी पनि एक दिन ओलम्पिकमा जान सकिन्छ। ओलम्पिकमा जान्छु भनेर त्यसको लागि हामीले बहुत डेडिकेसन गर्नुपर्छ। हामीले यति साह्रो म यति साह्रो हामी ओलम्पिकमा जानु लागि हामीले यो सोसियल नेटवर्कदेखि टाढो रहनु पऱ्यो, फेसबुकमा देखिरहनु भएन, त्यसमा डेडिकेसन छ, त्यहाँ डिसिप्लिनसँग काम गर्नु पऱ्यो।
एउटा रुटिन हुनुपर्छ, ठुलो मान्छेले भनेको कुरा सुन्नु पऱ्यो। ओलम्पिकमा जान्छु भनेर मात्रै भएन, त्यसको हामीले काम गरिरहेको छ। हामीले एउटा सेल्फ इम्प्लोइड भएर एउटा परिवारलाई सबैजनालाई हामी यति गर्दैछौँ भने नथिङ is impossible हाम्रो भाइ बहिनीको लागि। र कुनै पनि कोही पनि सिक्किमका भाइ बहिनीहरू हुनुहुन्छ, कुनै पनि एथलेटिक्सका हुनुहुन्छ, तपाईँहरूकोमा त्यो ट्यालेन्ट छ मलाई भन्नुहोस् है। हामी सिक्किमी भएर चाहिँ हामी अगाडि जाउँ होइन, एउटा तपाईँको ट्यालेन्टलाई अगाडि लानु सक्नुहुन्छ, मौका छ। यो जुन चाहिँ एनएबीको स्पोर्ट्समा तपाईँको थोडा प्रेसको माध्यमबाट के भन्न चाहन्छु भने हतपत मौका पाउँदैन यसमा, ठुलो सिस्टम छ यसमा। तर मैले जुन चाहिँ चोइस गरेँ भने एकदमै एकपल्ट हेऱ्यो भने उहाँले मौका पाउनुहुनेछ। फोन टु फोन हुन्छ, फोन टु फोन त्यति चाहिँ हाम्रोमा छ। र भोलिदेखि त्यो भाइ बहिनीको ट्यालेन्ट छ भने इन्टरनेसनल सेलेक्सन पनि यो एनइबीबाट हुन्छ। अब यो एनइबीमा तपाईँको यो जनवरीमा हुने 15,000 US dollar होइन क्यास प्राइज राखेको छ। यसरी छ, यो हुन्छ। त तपाईँ भाइ बहिनीले आफ्नो कामलाई डेडिकेसनसँग अगाडि बढ्नुहुन्छ। अब म्याराथनले जग्गा पाएको छ, प्लेटफर्म पाएको छ, हामी खुसी हुनुपर्छ। सिक्किम सरकारले पुरा स्पोर्ट्सलाई इम्पोर्टेन्ट दिनुभएको छ। किन स्पोर्ट्समा ब्युटिफुल मिनिङ छ, रात दिन भनिरहेको हुन्छु म, स्पोर्ट्समा ब्युटिफुल मिनिङ छ, sober, polite, obedient, respect, trust, strategy छ, त्यसमा डिसिप्लिन छ। न स्पोर्ट्समा न धर्म न जाति, ह्युमेनिटी सिकाउँछ। प्लस अर्को कुरो भन्छु, समाजमा हामीलाई दुईवटा कुरोको खाँचो हुन्छ, एउटा एजुकेसन एउटा स्पोर्ट्स हो। लङ्स मात्रै ठिक भएर भएन, हार्ट पनि ठिक हुनु पऱ्यो। त्यसको लागि दुईवटा स्पोर्ट्स र एजुकेसन मिल्यो भने हाम्रो समाज धनी भएर जान्छ। मान्छे धनी होइन, हाम्रो समाज धनी बन्ने लागि हामी एउटा डिसिप्लिन हुनु पऱ्यो। र अर्को कुरो यो भन्न चाहन्छु कि मेरो लागि I believe in God, तर मेरो लागि त्यही नै भगवान् हो जसले मलाई सपोर्ट गर्छ। किन मेरो काममा समर्पित छ, मेरो काम अलवेज समर्पित, सिक्किमको मातृभूमिले मेरो समर्पित छ। त्यसले गर्दा जति मलाई सपोर्ट तपाईँहरूलाई मेरो लागि भगवान् हो। किन त्यो दिन तपाईँले सपोर्ट, तपाईँको त्यो दिनमा हृदयमा भगवान्ले बास गरेको हुन्छ। र तपाईँ मेरो जति मलाई सपोर्ट गर्नुहुन्छ तपाईँ मेरो लागि भगवान् हो। र त्यही भन्न चाहन्छु कि thank you so much, तपाईँले जुन चाहिँ मलाई सपोर्ट गर्नुभएको छ होइन, त्यो जिन्दगीभर मलाई चाहिन्छ सपोर्ट। किनकि तपाईँले मलाई सपोर्ट गर्नु हाम्रो सिक्किमको युवा पिँढीले अगाडि बढ्नेछ। मेरो ट्रु काम छ, तपाईँको सपोर्ट चाहिन्छ, यही म भन्न चाहन्छु। र अर्को कुरो अब के अर्को के के अब कठिनाइहरू भोग्नु पऱ्यो हाम्रो भाइहरूले, उहाँले सेयर गर्नुहुनेछ। Thank you so much.
24 घन्टामा कतिजना कुदेको थियो?
24 घन्टामा योपालि सेलेक्टेड 25 जना जस्तो थियो।
अन्त 12 घन्टामा?
12 घन्टामा पुरै थियो तपाईँको दुईवटा क्याटेगोरी हुन्छ, एउटा 28मा थियो, 28मा थियो, एउटा 29मा। त्यसमा अब टोटल त्यो झन्डै टोटल
एउटा बिलो 28, एउटा चाहिँ एबभ 29।
होइन हौ, डेट डेट डेट।
होइन 28 डेट 28मा एउटा 12 आवर्सको थियो, एउटा थियो, 29मा एउटा 12 आवर्सको थियो, अनि 24 आवर्सको चाहिँ टोटल 25 जना।
डेट।
सो अल टुगेदर कति थियो होला उयसमा 12मा चाहिँ?
12 अल्ट्राको तपाईँको झन्डै 400-500 त थियो होला, 400-500 हुन्छ।
ए अन्त शिवाहरूको चाहिँ मैले बुझेँ, मतलब के गर्दा चाहिँ क्वालिफाई हुन्थ्यो? मतलब
उसको चाहिँ 8 घन्टामा कुद्दाखेरि चाहिँ कम्प्लिट 100 किलोमिटर 8 घन्टामा कभर गर्ने इन्टरनेसनल सेलेक्सनमा पाउँछ।
मतलब 100 चाहिँ 8 घन्टामा गरेको चाहिँ ऊ चाहिँ कति सर्ट भयो?
हजुर हजुर हजुर। उसको अलिकति धेरै भयो वेदरले गर्दाखेरि, र पनि उसलाई एउटा मौका दिएको छ फेरि, खासमा चाहिँ पाउँदैन, तर एउटा उहाँसँग राम्रो हुँदा चाहिँ, जुन चाहिँ मेरो फ्रेन्डसँग राम्रो हुँदा चाहिँ उहाँले मौका दिनुभएको थियो कि फेरि एउटा सेलेक्सन उहाँलाई बस्ने मौका दिनुभएको छ एउटा।
त्यो चाहिँ कहिले हुन्छ त?
डिसेम्बर दिल्लीमा
दिल्लीमा?
अन्त अलिकति मैले क्लियर भने जतिनको 95 पोइन्ट कति भन्नुभयो, कति कभर थियो?
95 पोइन्ट समथिङ कति थियो,
अन्त प्रितमको 94 point
94.0 kilometer, 94 kilometer, 94 kilometer.
94.0 कि 94 भन्नु न।
And
95.2 kilometre Jatin भाइको।
95.2।
त्यसमा दुईजना छ
अन्त धन कुमार मगर
धनकुमार,
82.8, 82.8।
धनकुमार,
82.8.
8
अन्त धनकुमारको पोजिसन चाहिँ?
उसको कम्प्लिट गरेछ। उसको बिचमा इन्जुरी भयो निमा, र पनि हामी त्यहाँ हुँदाखेरि चाहिँ मैले भने कि गिभअप नगर्नु, कन्टिन्यू वक रन गरेर गर्दा उसले कम्प्लिट गरेछ एउटा। उसको धेरै एउटा उसले धेरै कुरा नलेज पाएको छ कि कसरी नेक्स्ट कम्पिटिसन कसो गर्नुपर्ने भनेर चाहिँ।
अमर दाजु, आप चाहिँ
हजुर, म ओभरअल अब open category fourth place, 159.2 kilometre, जुन चाहिँ मैले पहिला 160 मैले 60 टार्गेट गरेको थिएँ, तर 160 गरेको थिएँ, तर त्यसमा कम्ती चाहिँ भयो, तर अलिकति मात्रै कम्ती भयो, 0.8ले मात्रै।
4।
अब नेक्स्ट मेरो टार्गेट छ नेक्स्ट 24 आवरमा चाहिँ 200 किलोमिटर
तपाईँ त्यसो भए भेटरेन्समा चाहिँ फोर्थ हुनुभएको?
होइन, ओपनमा।
भेटरेन्समा चाहिँ फोर्थ।
ओपनमा फोर्थ।
ए, भेटरेन्समा फर्स्ट, ओपनमा फोर्थ।
हजुर, तर ओपन भन्नु चाहिँ मजा आउँछ, भेटरेन त त्यो छ है।
हुन्छ, त्यसो फोटो लिनु भाइ नजिक गरिदिनुहोस् कि।
ए हुन्छ।